सुभाष कथा मनको तरङ्ग आवाजबाट। काठमाडौँको एउटा व्यस्त चोक मान्छेहरूको भिडभाडले भरिभराउ हुन्थ्यो। चारपाङ्ग्रे र मोटरसाइकलको हो हल्ला, सडक पारी पसलेहरूको हल्ला खल्ला। यही भिड र धुलोको बीचमा एउटा चौतारानिर पुरानो तर चम्किलो ठेलागाडा उभिएको हुन्थ्यो, जसको मालिक थिए रामु दाई। उनको ठेला केवल पानीपुरी बेच्ने ठाउँ थिएन, त्यो त मानिसहरूको लागि एउटा आश्रयस्थल थियो। कोही हतारिएका कर्मचारीहरू, कोही कलेजका विद्यार्थीहरू, खुट्टा तन्काउन निस्केका बटुवाहरू, सडकमा हिँड्ने साधारण मानिसहरू, यी सबैको लागि केही क्षणका लागि आफ्नो चिन्ता बिर्सेर अमिलो पिरो स्वादमा हराउने अवसर जुटाइदिएका थिए रामु दाईले। यहाँ आउनेहरू रामु दाईको हातबाट निस्केको पानीपुरीको स्वादमा तृप्त बनेर फर्किन्थे। उनको हातमा एउटा जादु थियो, आलु, चना र मसलाको सही मिश्रण अनि मिठो र अमिलो पानीको सन्तुलन। तर त्यो स्वादभन्दा पनि मिठो थियो रामु दाईको बोली। उनको अनुहारमा सधैँ एउटा कोमल मुस्कान हुन्थ्यो, जसले ग्राहकहरूको दिनलाई उज्यालो बनाइदिन्थ्यो। रामु दाईको जीवनको कथा गाउँको गरिबीबाट सुरु भएको थियो। उनको बाल्यकाल सङ्घर्षले भरिएको थियो, जहाँ पेटभरि खान र राम्ररी पढ्न पाउनु सपना जस्तै थियो। काठमाडौँ गएर धेरै पैसा कमाउँछु, परिवारलाई खुसी राख्छु, उनले गाउँ छोड्दा यही सपना बोकेका थिए। तर सहरले उनलाई सजिलै अँगालो हालेन। सहरमा उनले इँटाभट्टामा काम गरे, होटलमा भाँडा माझे अनि कैयौँ रात भोकै पनि सुते। हरेक पाइलामा उनले अपमान र तिरस्कार भोगे। गाउँले पाखे, तँलाई यो काम आउँदैन, आफ्नो ठाउँमा गएर खेतीपाती गर जस्ता वचनले उनको मनमा गहिरो घाउ छोड्यो। तर यही पीडाले उनको मनमा एउटा बलियो अठोट जन्मायो। म अरूले दिने जागिरको भर पर्दिन, आफ्नै काम गर्छु, जति सानो भए पनि। यही अठोटको फलस्वरूप एउटा पुरानो ठेलागाडा अनि पानीपुरीको व्यवसाय सुरु भयो। सुरुका दिनहरू धेरै कठिन थिए। दिनभरि ठेला धकेल्दै हिँड्दा पनि कहिलेकाहीँ एक प्लेट पानीपुरीसम्म बेच्न गाह्रो हुन्थ्यो। तर उनले हार मानेनन्। बरु उनले आफ्नो सम्पूर्ण ध्यान पानीपुरीको स्वादमा केन्द्रित गरे अनि मान्छेहरूको भिडभाड हुने एउटा चोकलाई कर्मक्षेत्र बनाउन थाले। उनी गल्लीभित्रको एउटा साँगुरो कोठामा बस्थे। त्यो कोठालाई उनले सफा सुग्घर बनाएर बस्थे। भित्तामा क्यालेन्डर टाँसिएको थियो, कुनामा एउटा पित्तलको ठुलो डेक्ची अनि भाँडाकुँडा र मसलै मसलाका डिब्बाहरू राम्ररी मिलाइएका, पुराना तर चम्काइएका स्टिलका गिलास, मस्यौरा राख्ने भाँडो अनि मसला कुट्ने ओखल, यी सबैलाई मिलाएर राखेका थिए रामु दाईले। पानीपुरीको स्वाद मिठो हुनुको कारण पनि यही थियो। उनी सबै मसला आफ्नै हातले तयार गर्थे। राति अबेरसम्म उनी भुट्ने र पिस्ने काममा खटिन्थे। धनियाँ, जिरा, अदुवा, खुर्सानी, फर्सीको बिया सबै भुट्दा कोठाभित्र मात्र होइन, टोलमै एकैपटक सुगन्ध फैलिन्थ्यो। कहिलेकाहीँ निस्कने मसलाको धुवासँगैको रागले उनका आँखा रसाइदिन्थे। रामुदाईको पानीपुरीले ग्राहकहरूको मन जित्न थाल्यो।
ग्राहकसँग मायालु पारामा बोल्ने अनि हाँसी मजाक गर्ने उनको बानीले मानिसहरूलाई उनको ठेलासम्म आकर्षित गर्न थाल्यो। रामुदाईको ठेला केवल एक व्यापारिक केन्द्र थिएन, यो त एक प्रकारको सामाजिक जमघटको ठाउँ थियो। त्यहाँ दिनहुँ थुप्रै मानिसहरू आउँथे र प्रत्येकसँग आफ्नै कथा हुन्थ्यो। एक दिन एकजना कलेजकी विद्यार्थी आफ्नो प्रेमीसँगको झगडाले निराश भएर रोइरहेकी थिइन्। रामुदाईले उनलाई एक प्लेट पानीपुरी दिएर भने, जीवन पानीपुरी जस्तै हो, कहिले अमिलो कहिले मिठो, तर स्वादिलो हुन्छ। उनको कुरा सुनेर ती युवतीको अनुहारमा मुस्कान छायो। अर्को दिन एकजना युवक प्लेटमा पानीपुरी थाप्दै जागिर नपाएको विरक्त भाव रामुदाईसँग पोखे। काठमाडौँमा धेरै तलब पाउन गाह्रो छ दाई, इमान्दार भएर मेहनत गर्नुहोस्, खुसी त आफै आउँछ। पानीपुरी बेच्दा पनि म लाखौँ कमाइ गर्छु, यस्तै केही आफैले गर्दा खुसी हुने रहेछ दाई। युवकको अनुहारमा आशा जाग्यो। उनले रामुदाईको प्राकृतिक मुस्कान र खुसीको गहिरो रहस्यबाट प्रेरित भएर गए। एक दिन एकजना सफल व्यापारी रामुदाईको ठेलामा आएर बसे। उनको अनुहारमा गहिरो तनाव थियो।
भाइ, तपाईँको जीवन कस्तो छ?
व्यापारीले सोधे। रामुदाईले हाँस्दै भने, मेरो जीवन असाध्यै राम्रो छ, मसँग भगवानको आशीर्वाद छ। व्यापारीले अचम्म मान्दै सोधे,
तर तपाईँ दिनभर उभिरहनुहुन्छ, थकाइ लाग्ला, अनि गाडी बङ्गलाको सुख पनि छैन तपाईँसँग, रहर लाग्दैन?
रामुदाईले जवाफ दिए, खुसी त मनमा हुन्छ, मेरो हात काम गर्न सक्छ, खाना लाउन दुःख छैन, परिवार खुसी नै छ, यही मेरो लागि बहुत खुसी हो। प्रफुल्लित मुद्रामा रामुदाईले भने। व्यापारीले रामुदाईको कुरा सुनेर आफ्नो खालीपन महसुस गरे। उनीसँग धन त धेरै थियो, तर शान्ति थिएन। त्यो दिन उनले आफूभन्दा पनि रामुदाई धेरै खुसी जीवन बाँचेको महसुस गरे। रामुदाईबाट जीवनको अमूल्य पाठ सिके उनले। साँचो खुसी धनमा होइन, मनको शान्ति र आत्मसन्तुष्टिमा हुन्छ भन्ने। समय बित्दै गयो। रामुदाईको ठेलाले चोकमा एउटा अपरिहार्य उपस्थितिको रूपमा आफ्नो पहिचान बनाइरहेको थियो। बिहानदेखि साँझसम्म मानिसहरूको भिड भरिन थाल्यो। प्राय सबै उमेर समूहका मानिस त्यहाँ आउँथे। कोही कलेजको युनिफर्ममै, कोही झुन्ड बनेर त कोही एक्लै। सधैँ 50 रुपियाँको एक प्लेट पानीपुरी, तर स्वाद र आत्मीयतामा असाधारण। दैनिक बिक्री सामान्यतया 600देखि 700 प्लेट पुग्थ्यो र कहिलेकाहीँ भिड निकै भयो भने एकै दिनमा 800-900 प्लेटसम्म बिक्री हुन्थ्यो। कति कमाउनुहुन्छ दाई भनेर सोध्नेलाई उनी सिधा जवाफ दिन्थे, 600-700 प्लेट जान्छ, अब एक महिनाको हिसाब निकाल्नुहोस्, आइहाल्छ। कोही कोही त मोबाइलको क्यालकुलेटर निकालेर गुणन गर्दै जिब्रो टोक्थे, महिनाकै 9-10 लाख पो हुँदो रहेछ भन्दै। रामुदाई सधैँ सुकिलो मुकिलो पोसाक लगाएर आउँथे। उनको ठेला पनि सफा हुन्थ्यो। हातमा प्लास्टिकको पन्जा प्रयोग गर्थे अनि प्लास्टिककै युज एन्ड थ्रो प्लेट, जसलाई प्रयोग गरेपछि धुने झन्झट पनि थिएन। एक दिन साँझको समय निकै गहिरिँदै थियो। हल्का हावाले धुलो उडाउँदै भिडभाडको चहल पहललाई अलिकति शान्त पार्दै थियो। ग्राहकहरू पनि ठेलाबाट एक एक गर्दै फर्किसकेका थिए। रामुदाईको पुरानो ठेलामा केवल हल्का शान्ति मात्र बाँकी थियो। त्यही बेला एउटी महिला हल्का मुस्कानसहित ठेलामा आइपुगिन्। उनी पानीपुरी मागिन् र रामुदाईले तयार पारेको स्वाद चाख्दै प्रशंसा गरिन्।
यो स्वाद साँच्चै अद्भुत छ अनि तपाईँको ठेला सधैँ यति व्यवस्थित र व्यस्त देख्दा मजा आउँछ।
साँझको उज्यालो बिस्तारै हराउँदै गयो, तर उनीहरूको संवाद भने उज्यालो झैँ चम्किरह्यो। महिलाले आफैले भोगेका जीवनका सङ्घर्ष र कठोरताको अनुभव खुलाएर सुनाइन्। रामुदाईले पनि आफ्नो कथा सुनाए। उनीहरूको कथाहरू बीचमा अचम्मको समानता थियो। दुवैले एक अर्काको कथा सुन्दै हाँसो, हल्का आँसु र अनुभवको साझा भावलाई महसुस गरे। पहिलो भेटमा नै उनीहरू यति धेरै खुले, साँच्चीकै आफ्ना भोगाईहरू र संवेदनशीलताहरूलाई साझा गरे। भिड र धुलोको बीच सानो ठेलामा बसेर दुई अन्जान व्यक्तिहरू शब्द मात्र होइन, अनुभूतिहरू पनि साझा गरिरहेका थिए। त्यो दिनपछि साँझको फुर्सदको समयमा ती महिला बारम्बार रामुदाईको ठेलामा आइपुग्न थालिन्। कहिलेकाहीँ उनी केवल पानीपुरी खान आउँथिन्, तर प्राय आफ्नो जीवनका अनुभव, सङ्घर्ष र भावनाहरू रामुदाईसँग साझा गर्न आउँथिन्। रामुदाई पनि अब साँझ परेपछि बाटोभरि उनै महिलाको प्रतीक्षामा रहन थाले। ती महिला कहिलेकाहीँ ठेलामा आएर रामुदाईलाई सघाउँथिन्। ग्राहकहरूलाई सेवा गर्न, ठेलालाई व्यवस्थित गर्न र रामुदाईलाई सहज बनाउन तल्लीन हुन्थिन्। उनको उपस्थितिमा एउटा अद्भुत आत्मीयता र समझदारी थियो, जसले रामुदाईको थकाई र कठिन दिनलाई पनि हल्का बनाइदिन्थ्यो। उनी रामुदाईको सरलता, इमान्दारी र जीवनप्रतिको सकारात्मक दृष्टिकोणबाट प्रेरित भएकी थिइन्। रामुदाई पनि अब उनीसँगको संवाद, मुस्कान र संवेदनशीलताप्रति आकर्षित हुन थाले। जसरी पानीपुरीमा सानो मसला मिस्दा सम्पूर्ण स्वाद आउँछ, त्यस्तै गरी महिलाको उपस्थितिले रामुदाईको जीवनलाई हरेक कोणबाट परिपूर्ण र सन्तुलित बनाइदियो। जीवनमा कोही आउनेछ अनि आफ्नो बन्नेछ भन्ने दुवैजनाको प्रतीक्षाको अब समय सकिसकेको थियो। यो सम्बन्ध अब केवल पहिलो भेटको उत्सुकता थिएन, तर जीवन परिवर्तन गर्ने, भविष्यको सपना बुन्ने र साझा अनुभवमा आधारित स्थायी सम्बन्धको प्रतीक बनिसकेको थियो। रामुदाई अब केवल एक पानीपुरी बेच्ने व्यक्ति मात्र थिएनन्, उनी धेरैका लागि प्रेरणा बने। उनको ठेलागाडा मेहनत, इमान्दारी र आत्मीयताको प्रतीक बन्यो। आज रामुदाईसँग मेहनत गर्ने हात छन्, हौसला दिने साथ छन् अनि अनुहारमा उज्यालो मुस्कान छ। ठेलाको वरिपरि ग्राहकहरूको भिड छ, तर त्यहाँ केवल पानीपुरी खान आएका मानिसहरू छैनन्। उनीहरू त्यहाँ जीवनका साना तर अमूल्य पाठ सिक्न आउँछन्। ती पाठहरू रामुदाईको सङ्घर्ष, सङ्घर्षको धुलो र मेहनतको घामबाट सिँगारिएका छन्। मित्रहरू, रामुदाईको कथाले हामीलाई धेरै महत्त्वपूर्ण कुराहरू सिकाउँछ। काम सानो वा ठुलो हुँदैन। कुनै पनि कामलाई सम्मान र इमान्दारीपूर्वक गर्दा त्यो आफैमा ठुलो बन्छ। साँचो खुसी पैसामा होइन, जिन्दगीको असली खुसी मनको शान्ति, आत्मसन्तुष्टि र अरूसँगको सम्बन्धमा लुकेको हुन्छ। तसर्थ आफ्नो काम मनदेखि गरौँ, इमान्दार बनौँ, मेहनत गर्न कहिल्यै नछोडौँ र अरूलाई खुसी दिने कोसिस गरौँ।
खुसी आफै हाम्रो बाटो पछ्याएर आउनेछ। कथा कस्तो लाग्यो प्रतिक्रियाको अपेक्षा राख्दै आजलाई छुट्टिन्छौँ। छिट्टै अर्को कथामा भेट्नेछौँ। नमस्कार।